अनि के गर्नु लागि?
दुध तताउन लागेन।
दुध कहाँबाट ल्याइस् फेरि?
आफूलाई सन्चो छैन, दुध र ओट्स खान्छु।
अनि हामी चाहिँ के खाने नि आज फेरि अनि?
है, मैले राति दुध फटाएको छु, दही बनाएको छु, खानु ल।
ए दुध अनि कस्तो कस्तो कुरा गर्छस् हौ त?
मैले होइन मासुको झोल परेर दुध फटाएको छु, दही बनाएको छु, खानु ल। ए।
होइन, तँ त अजब गजबकी मान्छे रहेछ, तँलाई त अलि लाज सरम हुनुपर्ने। त्यत्रो दुध चाहिँ किन फटाइ? तँलाई दही खानु मन लाग्यो, दही लिएर आउँथिस्।
दही बनाएको नि मासुको झोल हालेर।
अनि खानै नदिए जस्तो गरिस् त, खानै नदिए जस्तो गरिस् त तैँले त।
दही खानु मन लाग्यो त।
दही खान मन लाग्छ तँलाई पनि के के खान मन लाग्छ हौ?
डाक्टरले दबाई लेख्दैछ।
दबाई लेख्दा त खा नि त अनिखेर, ल्याइदिएको छु त दबाई, मुलो त गर्दैछु छु त।
अनि दबाईसँग भिटामिनहरू पनि खा भनेछ।
दबाईसँग भिटामिन खान्दे भनेर अनि तँलाई म सबै खानिदिनु सक्छु?
यस्तो गर्दैछ नि वाह, मलाई थाहा छ क्या पहिलादेखि।
यस पहिलादेखि नै यस्तै गर्छु म। तँलाई हर कुरो खाँदैन, तेरो मात धेर चलिरहेको छ यहाँ।
खत्तम छ होइन।
खतमै छु म, खतमै हो नि, खतमै हो म। त मिठो मिठो कुरो खा, तेरै डाइट बना हो, यस्तो यस्तो किनेर लिएर आइज, पैसा सक।
मलाई नि पैसा पठाएको पैसाले किनेको है यो मैले।
कसले पठाएको तँलाई पैसा चाहिँ?
ड्याडीले पठाएको।
खोइ कहाँ छ पैसा, देखा त, कहिले पठाए?
अस्ति नै तिजमा पठाएको पैसा थिएन,
तिजमा तिज आएको छैन, अब आउँदैछ। तर अघिल्लो वर्ष तिजमा 200 पैसा पठाएको थियो होला नि।
9000 पठाएको थिएन है म साडी किन्न, मैले त्यही 9000मा झिकेर किनेको है यो।
9000 पठाउँछन्। खै कहाँ छ देखा त तेरो पैसा, कहाँ कहाँ राखेछस्?
तपाईँले मास्नेपछि चाहिँ अनि म कताबाट 9-9 हजार झिक्ने अब?
सब घरबाट सब चोरेछ, डेली चोरेछ, चोर काहीँ कि चोर रहेछ त। अब तँलाई छोड्दिनँ म, अर्को नयाँ मान्छे राख्छु अब म।
मलाई सिकाएको छ टिकटकमा सबैले चोर भनेर चोर।
तँ चोर न हो, त्यस्तै त्यस्तै अरूको सङ्गतमा लाग, चोर।
नकिन्ने, मलाई नकिन्ने।
किन्दिनँ म किन्न सक्दिनँ तँलाई।
ओट्स त हो नि,
त्यही त ओट्स त हो नि, 400-500 हजार रुपियाँ पर्ने ओट्स त हो नि।
850को हो है
तैँले चिउरा खान सक्दिनँ थिइस्,
चिउरा।
चिउरा खान सक्दैन थिइस्। तँ त महात्मा हरिश्चन्द्रकी औलाद होस् नि। मलाई लाग्छ अहिले तँलाई ल्याएर एकदमै मैले गलत गरिरहेको छु जस्तो लाग्छ।
एकदम
तेरो माइतीले तँलाई लाएनन् फेरि?
लाँदैन हौ, अब लाँदैन।
ला पाल्न सक्यो लान्छन् त अनिखेर तँ जस्तोलाई भैँसीलाई घरमा उहाँ भैँसी पाले जसरी पाल्नु परेको छ।
यस्तो हरामी छ नि, यस्तो हरामी, खालि त मोबाइल लिएर आएको छ, मेरो बेइज्जत गर्थ्यो।
मोबाइल लिएर आउँछु म, मोबाइल हातमा बोक्न नि नहुने तँलाई है अचेलभरि।